भगाउनु खोजे त जलाइदिन्छौँ हामी कब्जा लिँदाखेरि, तर हामी जस्तो गर्दैनौँ। कानुन हातमा काम कुनै पनि गर्दैन। हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू, कानुनलाई रक्षा गर्ने मान्छे हो। कानुनमा जे छ उहाँहरूलाई लग्नुहोस् भनेर अनुरोध गरेर प्रहरीको सहयोगमा हामीले पठाइदिएको मात्रै हो।
आपसी समझदारीमा यहाँबाट डोजर गयो।
आपसी समझदारी त होइन, जनताको बलमा, जनताको दबाबमा हाम्रो नगर प्रहरीले, हाम्रो प्रहरी प्रशासनले सक्दो ट्राफिक सहयोगले, अरू सहयोगले सक्दो ठ्याक्कै माग भनेको बालेन शाह मेयर साहबले के गर्न खोजेको हो त्यो कुरा बुझ्नु पर्यो। ठ्याक्कै माग यो हो। बालेन शाहले आफ्नो कोठामा निर्णय गरेछ, त्यहाँका कार्यपालिकालाई थाहा छैन, त्यहाँका नगर परिषद थाहा छैन भन्दा कस्तो विकास निर्माण गर्न खोजेको भन्ने मात्रै भन्छ। अनि हामी जनता, निमुठा जनतालाई के थाहा हुन्छ?
तपाईँको वडाको वडा अध्यक्षसँग समन्वय गर्नु पर्यो भन्ने कुरा हो।
हाम्रो तपाईँले त्यत्रो लाइभ मिटिङ थियो 26औँ नगर परिषद बैठकमा, उहाँले मेयर साहब मकान नगर्नुहोस् भन्दा तपाईँ गर्दैन, गर्ने इच्छा भए ठाउँमा गर्छु, नगर्ने इच्छा भए गर्दैन, त्यसपछि गर्ने भए तपाईँ सहकार गर्छ, त्यो बोल्नु भएछ। त्यो पनि तपाईँले सबै हेरेर त्यो तपाईँले सेयर गर्नुहोस्, मेयर साहबले फटाइ कुरा गरेर सेयर गर्नुहोस्। अहिले यो त के कुरा भने पाटै पनि मेयर साहबले वाइ वाइ, रक्सी खाएर नाचे पनि वाइ वाइ। यहाँ हामी यहाँ रोएर यहाँ जनताले मेयर साहब भेट्न आउनु भएछ, उहाँ रक्सी खाएर चाहिँ नाचेर कसरी क्यारेक्टर मान्छेले उठाइरहेछ। यस्तो गरेर तपाईँले वाइ वाइ लखौँको यो के हो? यो जनताको मनोभावना के हो? हामी यहाँ रोएर यहाँ जनता भेट्नु त हाम्रो जनता यो माग छ, भेट्न आउनुहोस् भनेर हामी कराई रोइरहेको बसेका छौँ। तर उहाँ रक्सी खाएर नाचेर बसिरहेछ। उहाँको गाडी यसो छुँदाखेरि सिंहदरबार जलाइदिन्छु कुरा गर्नुहुन्छ। हामी यहाँ मर्दाखेरि हामी के गरिरहेको छौँ? हामी यस्तो कुरा न्याय हुन्छ? यस्तो कुरा न्याय हुन्छ? त्यसो हामीलाई मेयर साहबलाई अझ विनम्र अनुरोध के छ भने सबैको भावना समेटिदिनुहोस्। विकास निर्माण गर्न चाहनुमा विकास निर्माण यहाँ पनि आएर बुझ्नुहोस्। हामीले तपाईँले यो यो विकास गर्न खोजेको छौँ होइन, यो यो विकास गर्नु, यो यो विकासले तपाईँलाई आर्थिक जीवन यति लाभ हुन्छ। मैले भने
जनताको र जनप्रतिनिधिको भावना पनि विचार गर्नु पर्यो भन्ने तपाईँहरूको अनुरोध।
विचार गर्नुहोस् अनुरोध छ। आइओएल 169ले के भन्छ भने आदिवासीको भूमिमा छुँदाखेरि त्यहाँसँग कन्सर्न लिनुपर्छ भन्छ होइन। उहाँले अन्तर्राष्ट्रिय कानुनले मान्नुभएछ, राष्ट्रिय कानुनले मान्नुभएछ। हामीले नियममा बन्नुहोस्, कानुनमा सम्मत बस्नुहोस् भनेछ। उहाँले अघि भनेको मैले उहाँको नगर बल प्रहरी अवैधानिक हो, राजु पाण्डे अवैधानिक हो, उहाँको फुली खोज्नुपर्छ।
कसरी दाजु?
कसरी भन्दाखेरि उहाँलाई उहाँको एसएसपी बनाउँदाखेरिको कायम मुकायम एसएसपी हो। कायम मुकायम गर्दा भने 6 महिनासम्म मात्रै राख्न सक्छ नेपाल सरकार ऐनले। उहाँ 1.75 वर्ष भइसकेको छ, उहाँ आफू अनैतिक काम चाहिँ गरिरहेछ। यो कुरा तपाईँले सबैको जाओस्, यो नकाटोस्। यो त हामीले बोल्दाखेरि काटिदिन्छ,
होइन, काट्नु त काट्नै हुँदैन नि, त्यो भनेको निष्पक्ष हुनुपर्छ, मिडिया निष्पक्ष हुनुपर्छ।
आफूले बिचमा घुसाइदिन्छ अनि काटिदिन्छ। यो कुरा जाओस्, यो कुरा सबै सन्देश प्रवाह जाओस्। राजु पाण्डे इलिगल छ
तर तपाईँहरूसँग आधार पनि हुनु पऱ्यो नि। फेरि जस्तो कस्तो हुन्छ भने भरे तपाईँले बोलेको कुरा चाहिँ गलत रहेछ भने त गलत कुरा त हामीले प्रसारण गर्नु भएन।
होइन, गलत छ भने यहाँ सुन्नुहोस्, गलत छ भने हामीलाई गाली गरोस्, हामीले सुधार्न मौका पाउँछ।
यो सही छ भन्ने कुरा चाहिँ के आधार छ भन्ने कुरा बताइदिनु पऱ्यो।
हामी पनि सबै थाहा नहुन सक्छ, हामी पनि अबुझ हुनसक्छ होइन। उहाँ मेयर जस्तै सबै हामी थाहा भन्दैन, हामी पनि थाहा नहुन सक्छ। तर थाहा हुने कुरा यही हो कि कुनै पनि कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। 6 महिना उसलाई प्रमुख दिनुपर्छ, प्रमुखलाई कायम गर्नुपर्छ। त्यो कुरा उहाँले अहिले 1.75 वर्ष अहिलेसम्म राखेको छैन, काम गर्छ छैन।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ लास्टमा?
अन्तमा कुनै पनि काम गर्दाखेरि सहकारीको माध्यमबाट काम होस्, सहअस्तित्वको माध्यमबाट काम होस्, जनताको भावनामा परोस् र जनताको मेयरको, जनताले जिताएको मेयरको प्रतिनिधित्व उहाँले दिलाउन सकोस्, यति भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
होइन, एउटा हुन्छ नि यार, जेब्रा क्रसिङमा हालिरहेको छ यार, अलिकति एउटा मानवता त हुनुपर्छ नि। कुर शासन त होइन नि यार, कुर शासन होइन नि यार।
आउनु भएको छ, परिचय दिनुहोस् न।
रामेश्वर फुयाल, काठमाडौँ महानगर कमिटीको इन्चार्ज, केन्द्रको तर्फबाट।
यो एमाले चाहिँ यहाँबाट बालेनलाई विस्थापित गर्न खोजेकै हो, पार्टी नै स्वयं आउनुभयो।
म संविधान सभाको सदस्यका हिसाबले पनि यहाँको जनताले मलाई आमन्त्रण गर्नुभयो। मैले बौद्ध क्षेत्रको प्रतिनिधित्व गर्थेँ। नयाँ संविधान निर्माणमा आफूलाई निर्वाचित गरेका जनताले आह्वान गरेपछि आउनु पर्दैन।
हजुर
त्यस कारणले म आएको छु। र म के भन्न चाहन्छु भने 100 वर्ष अगाडि पहिलो पटक नेपालमा पहिलो कालो पत्र भयो।
हजुर,
यो नु शतक मगला, यो नु शतक हो र यो सम्पदा हो, नेपाली जनताको संस्कृतिको कुरा हो र नेपाली जनताको रगत पसिनाले आफ्ना जग्गा दिएर बनाइदिएको सडक पनि हो। त्यसो भएको हुनाले नेपाली जनताको, आदिवासी जनजाति जनताको जे जायज माग छ त्यसलाई ऐक्यबद्धता जनाउनको लागि नेकपा एमाले तयार छ। हामी त्यसका लागि जनप्रतिनिधिहरू परिचालित छौँ र जनप्रतिनिधिहरूको भूमिका यही भएन भने जनतालाई अन्याय परिरहेको छ, सम्पदा तोडिँदैछ, मासिँदैछ, जोगाइँदै छैन भने जोगाउनको लागि हरेक नागरिकले उभिनुपर्छ। र नेकपा एमाले पार्टी हो, त्यो पार्टीले योजनाबद्ध काम गर्छ, हामी योजनाबद्ध काममा छौँ।
जस्तो नि यो तपाईँले भन्दै गर्दाखेरि बाहिर चाहे जे होस् यहाँ आन्दोलन भइरहेको छ, स्थानीयहरू आइराख्नु भएको छ होइन, तर बाहिर हेर्दाखेरि यो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र बालेनको बिचको टकरावले गर्दाखेरि स्थानीयलाई भड्कायो एमाले, यो आरोप छ।
अहिले भर्खरै उभिरहनु भएको यो महानगरको नेपाली कङ्ग्रेसको अध्यक्ष मसँगै उभिरहनु भएको थियो, तपाईँले तस्बिर खिचिरहनु भएको छ मेनकाजीजी।
हजुर,
साथसाथै हरिगोविन्द के अरे साथसाथै ध्यान गोविन्द रञ्जित र म सँगै संविधान निर्माणमा सँगै थियौँ, हामी सँगै पनि छौँ। त्यसैले यो पार्टीको मात्रै सवाल रहेन, जनताको सवाल रह्यो, आदिवासी जनताको हकहितको कुरा, आइएलओको 169 को कुरा पनि अब मानिसहरूले अध्ययन गर्नुपर्छ, पत्रकारहरूले त्यसको चर्चा गरिदिनुपर्छ, आदिवासी जनताको हकहितको कुरा उठाउनुपर्छ, सम्पदा जोगिनुपर्छ, संस्कृति जोगिनुपर्छ।
होइन, यो चाहिँ किन पनि देखिन्छ भने नि,
यो महान जनताले गरेको जे कर्म छ त्यसलाई संरक्षित गर्नुपर्छ, फेरि गर्नुपर्छ।
भनेपछि फुटपाथ विस्तार गर्दाखेरि सम्पदा मासिने भयो। तपाईँहरूले 24मा किन बोल्नु भएन? त्यहाँ त फुटपाथ विस्तार भयो।
हामीले काठमाडौँ महानगरको 15औं अधिवेशनमा के पारित गर्नुभएको छ तपाईँले मेयरलाई सोध्नु। सहमतिमा सरसल्लाहमा मात्रै गर्ने र 28 बुँदामा उहाँले सहमति गर्नुभयो। सहमति गरेको कुरा भोलिपल्ट जब अधिवेशन सकियो, नगरसभा सकियो, भोलिपल्ट बिर्सनुभयो। र साथसाथै अदालतको पूर्ण पाठै आएको छैन। अदालतको पूर्ण पाठ पनि नपढिकन सिडिओले भूमिका खेल्न पाइन्छ, मेयरले भूमिका खेल्न पाइन्छ, नागरिकले पनि त पहिला पढ्न पाउनु पर्यो त अदालतको पूर्ण पाठ।
जस्तो भोलि पूर्ण पाठ पनि आयो यहाँ विस्तार गर्नु भनेर, तत्पश्चात तपाईँहरूको भूमिका के हुन्छ?
तपाईँ त्यो नभन्नुहोस् न। म के भन्न चाहन्छु भने नगर परिषदमा, नगरसभामा हामीले के पारित गरेका छौँ, हाम्रा सबै जनप्रतिनिधिले भने त्यो चाहिँ सहमतिमा छलफल गरेर विज्ञहरूलाई राखेर सडक कतिको बनाउने कति जोगाउने भनेको त विज्ञको नि सवाल हो। त्यो विज्ञलाई पनि राखेर ज्ञानका आधारमा काम गर्ने, त्यो मुडे बलमा होइन। र निर्वाचित निरङ्कुशता काठमाडौँका जनताले मानिरहेका छैनन्, निर्वाचित अराजकता काठमाडौँका जनताले मानिरहेका छैनन्। सिंहदरबार जलाउँछु भन्ने कुरा कुनै निर्वाचितले भन्न मिल्छ? कुन झ्वाकमा गरेको होला? साथसाथै फोहोर लगेर तपाईँ नै भन्नुहोस्, सफाइ सम्बन्धी कानुनले के भन्छ? तपाईँको घरको फोहोर अर्काको घरमा लगेर राख्न पाइन्छ? नेपाल सरकारको अड्डा अगाडि लिएर गएर एउटा निर्वाचित संस्थाको मेयरले फोहोर फाल्न पाइन्छ?
त्यो त देशको स्थिति के छ भन्ने देखाउन खोजेको प्रतिनिधित्व भन्ने कुरा हो।
अराजकता हो कि होइन? अराजकता होइन। तपाईँले नि भनिदिनुहोस् न एकचोटि, म नमस्कार गर्छु। अराजकता हो कि होइन? निरङ्कुशता हो कि होइन?
जे होस् बाहिर नि बाहिर केपी ओली भर्सेस अथवा एमाले भर्सेस बालेन भन्ने चर्चा छ, यो चाहिँ के भन्नुहुन्छ?
निरङ्कुशता भने नेपाली जनता भर्सेस कोही जान्छ भने लुई सोह्रौँको पनि दिन गएको थियो। लुई सोह्रौँ
भनेपछि तपाईँहरू अब बालेनलाई सक्ने स्थितिमा हुनुहुन्छ कि के भन्ने?
कोही I'm state भन्न मिल्दैन। हामी बनाउनेमा छौँ, देश बनाउनेमा छौँ। हामी समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ, नेपाली जनताको हक हित र मानवाधिकारको प्रयोग गर्न चाहन्छौँ। त्यसका लागि लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई, संस्कृतिलाई हामी संरक्षण गर्न चाहन्छौँ र सम्पदा र संस्कृतिको मामलामा चाहिँ कसैले पनि खेलवाड नगरोस्।
अबको निष्कर्ष के हुन सक्ला? स्थानीयहरू लामो समयदेखि हुनुहुन्छ यहाँ,
म तपाईँलाई एउटा कुरा सोध्छु, मैले तपाईँलाई सोध्छु, 100 वर्ष अगाडिको निर्माणलाई भत्काएर धुजा धुजा पारेर 2-4 इन्ची थप या घट गर्ने कुरामा इगो राख्नुहुन्छ कोही निर्वाचितले? तपाईँलाई सोधेँ मैले।
इगो त कसैले पनि राख्नु हुँदैन,
हो, हामीले त्यो राखिरहेका छैनौँ, राख्दैनौँ। विज्ञका आधारमा, सहमतिको आधारमा निर्वाचित सत्ताले पनि जनताको भावना बुझ्नुपर्छ, यहाँका आदिवासी जनजातिको भावना पनि बुझ्नुपर्छ र कानुन पनि बुझ्नुपर्छ। उहाँलाई पनि सङ्घीय कानुन लाग्दैन।
लाग्छ कानुन त सबैलाई लाग्छ।
सङ्घीय कानुन अनुसार चाहिँ सङ्घीय सडक हो यो, स्थानीय तहको सडक होइन। अदालतको फैसला पूर्ण पाठै पढिसकेका छन् कि कसैले दिनु पर्यो?
त्यो त अदालतले भने अनुसार नै हिजो सबी लेख्ने त ब्याक भइसक्यो सडक विभाग। अब तपाईँ
कसरी ब्याक भयो? पूर्ण पाठै पढेका छैन।
पूर्ण पाठै नपढ्दै ब्याक नभनिदिनुहोस् न। पत्रकारज्यूहरूले पनि अध्ययन गरिदिनु पर्यो, चिन्तन गरिदिनु पर्यो र नेपाली जनतालाई दुधको दुध भनौँ, पानीको पानी भनौँ।
बनाइसक्यो नि, 24मा त बनाइसक्यो।
धन्यवाद।
ल धन्यवाद। ल।
उनले बजुवाहरूलाई नै अवरोध गरी डोजर राखेको अवस्था त्यो जेब्रा क्रसिङमा र
जुन दिन काम गर्ने समझदारी हुन्छ त्यो दिन आयो भइहाल्छ नि भन्ने खालको कुरा ठिकै हो।
ठिक छ त, यसलाई सहमतिमा जाउँ। सहमतिमा गयो भने सबै कुरा समाधान हुन्छ। टेबल टक गरौँ न। तानाशाही प्रवृत्तिमा यसरी आएपछि के हुन्छ? जनताहरू त उठ्छ त, सडकमा आउँछ त, बाध्यात्मक हो, स्वर निस्किन्छ।
तपाईँहरूको एउटै माग के हो भने टेबल टक गरौँ, समझदारी गरौँ, जनप्रतिनिधि भावना बुझेर अगाडि बढौँ भन्ने हो।
एक्ज्याक्टली समझदारी त्यही नै हो। र यहाँको परीक्षण काल त हुनु पऱ्यो नि। अहिले त हामीले 24 वटामा हामीले के अवरोध गरेनौँ नि, काम गर्न दियौँ नि। तर
ए त्यो पनि तपाईँहरूको अहिले त्यो माग हो, जस्तो 22मा बनोस् हेरौँ,
होइन, 24मा जुन मेयर साहबले जुन कमिटमेन्ट दिनुभएको छ, अब हामीले सबै 24मा जुन गरिरहेछ त्यसलाई पहिले परीक्षण कालको केही समय त हेर्नु पऱ्यो, कम्प्लिट गरेर हेरौँ न।
24मा बन्यो त्यो हेरौँ, त्यसपछि 22मा भन्ने कुरा हो, त्यसलाई कम्प्लिट गरौँ,
त्यहाँ त हामीले अवरोध गऱ्यौँ त छैन नि, तपाईँले सबै प्रत्यक्षदर्शी छन्। त्यहाँबाट यहाँ चाहिँ किन आएको अवस्था यो?
त्यसमा केही समयलाई स्थगित गरौँ भन्ने जनताको माग हो।
केही समयलाई स्थगित गरेर त्यहाँ हेरौँ, परीक्षण काल हुन्छ, 6 महिनासम्म त हेर्नु पऱ्यो
हाम्रो जनप्रतिनिधिको चिनीकाजीको माग पनि यही हो कि अरू के छ?
हो नि। हाम्रो अध्यक्षज्यूको माग पनि यही हो। र यहाँ 6 महिनासम्म परीक्षण काल हेरिसकेपछि राम्रो छ भन्दा हामीले पनि त जनता हामी हो नि, सबै जनताले बोल्छन्।
6 महिनालाई त्यसो भए 24को परीक्षण गरौँ, हेरौँ, त्यसपछि 6 महिनापछि चाहिँ 22मा सुरु गरौँ भन्ने हो।
हेरौँ 6 महिनापछि परीक्षणपछि पोजिटिभ होला अथवा नेगेटिभ होला, त्यो फिडब्याक लियौँ, फिडब्याक लिएर काम गरौँ।
राम्रो भयो
तानाशाही प्रवृत्तिमा माथि बसेर जनताको अगाडि फेस नगरिकन आउने यो गलत हो। अथवा आउनुहोस् न त जनताको यसरी हामी आएको जस्तै हाम्रो नगरपिता मेयर साहब पनि आउनुहोस् र बोल्न सक्नु पऱ्यो नि। यो कारणले हामीले यो निर्णय गरेका छौँ भनेर होइन, यो आँट यो हैसियत राख्नु पऱ्यो नि।
आउँदैन कि आउने आउनेलाई
माथि बसेर मात्र बोल्ने तानाशाही प्रवृत्ति भयो होइन, आएर जनताका फेस गर्नुहोस्।
भने नेता भनेको जनतामा भिज्नुपर्छ, जनताको बिचमा हुनुपर्छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुभयो होला, समय
एक्ज्याक्टली, नेता भनेकै जनतामा भिज्नु पर्यो।
मैले यस्तो उहाँ आउने मान्छे छ नि, आउनुहुन्थ्यो, किन नआउनु भयो भने त्यही हो, सेनामा पठाएको हुन्थ्यो।
हेरिराख्नु भयो होला।
तपाईँको अन्तकरण नाटकीय हिसाबले कुनै पनि एउटा राजनीतिक दलको नाटक गर्न चाहिँ भ्याउने,
अब
भ्याउने हो
जनताको दुःख सुख परेको ठाउँमा नआउने, त्यो राम्रो कुरा हो।
कसले भएको तपाईँले के पत्रकार पठाउँदा के हुन्छ
तपाईँको भन्नुहोस् त, अन्तकरण नाटक गर्न भ्याउने मान्छेले जनताको दुःख, यही जनताको भोट लिएर गएको र नेता बनेको हो नि।
अनि
पक्कै पनि मेयर साहबले तपाईँहरूको विचार, तपाईँहरूको आवाज सुनिदिनु हुनेछ भन्ने हामी आशा गरौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
खासै होइन, खास गरी भन्यो भने तपाईँको गल्ती हो।
हस् त, धन्यवाद।
खास गरी फोटो खिच्दैमा हामी जो पनि बोल्थ्यौँ बाटोमा कमसेकम आफ्नो रमाइलो हुने थियो।
हुन्छ हुन्छ, हस्
अनि दमकल अगाडि यो गाडी राखेको छ होइन, वापस गाडी राखेको हुने बोल्न त जसै इच्छा हुने थियो।
हस् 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 हस्।
तपाईँ घर
यो डोजरले दमकल निस्किने स्थानमा अगाडि अवरोध हुने गरी रोकियो र जेब्रा क्रसिङ जनता हिँड्ने आधा जनता हिँड्ने ठाउँ सुरक्षित भएर हिँड्ने ठाउँमा डोजर रहेको भएको कारणले डोजर आफै फर्कियो। त्यसरी नै पेटी विस्तार पनि यो गलत निर्णय थियो र हो, र पेटी विस्तारमा पनि यसरी नै डोजर राखेको जस्तै गलत भएको हो भन्ने हाम्रो ठम्याइ र यसरी नै फर्किनुपर्छ भन्ने हो।
अब आजको तपाईँहरूको कार्यक्रम चाहिँ के छ आज दिनभरि?
हामी धर्ना गर्छौँ, हामी एकछिन एक सेकेन्ड पनि छोड्दैनौँ, किनभने हामीलाई हाम्रो नगरपिताप्रति हाम्रो विश्वास रहेन। उहाँले हरेक कुरा छुक्काएको अवस्था छ। नगरसभामा जसरी बोल्नुभयो त्यो बोलेको कमिटमेन्ट पनि पुरा नगरेको देखियो हामीले। त्यस कारणले आफ्नै बोलेको पुरा गर्न नसकेपछि जनताले कसरी बिलिभ गर्छ, कसरी विश्वास गर्छ, हो कि तपाईँले आफै भन्नुहोस्।
होइन, त्यो कुरा होइन कि अस्ति मेरो छोरा गाडी जाने गाडी रोक्ने बेला
अनि जनता जनार्दन हुन् यिनीहरू सबै, हामी सबै हामी स्थानीय हो। यहाँ जुन न्यु रोडमा यो नयाँ हाम्रो पिच सुरु भयो, यहाँबाट अवधारणा सुरु भयो। 100 वर्षभन्दा पुरानो लगभग भइसकेको ठाउँलाई छुन मिल्दैन, एउटा इट्टा पनि बिगार्न मिल्दैन। सम्पदा भइसक्यो, पुरातात्विक चिज भइसक्यो। सम्पदा 100 वर्ष लाग्छ भने 100 वर्षसम्मको आस्था भएको व्यक्ति मानिसहरूलाई यो के खत्तम गर्ने हो त? स्थानीय व्यक्तिहरू यहाँबाट विस्थापित हुने हो र यहाँ न्यु रोड भनेर न्यु रोडका व्यक्ति मात्र हुँदैनन्, यहाँ 21, 22, 19, 18 सबै जोडेका छन्, काठमाडौँ पुरै जोडेका छन्। यो सबै विस्थापित भएर जान्छ। यहाँको व्यापारिक केन्द्र अझ केसम्म लाग्छ यहाँको जनतालाई? यो व्यापारिक केन्द्र न्यु रोडलाई अर्को ठाउँमा सिफ्ट गर्न लागि पनि लागिरहेको छ, हुनसक्छ डेफिनेटली।
दाजु केही भन्न चाहनु?
अरू ठाउँमा सिफ्ट हुँदैन त, भोलि गएर यहाँको विस्थापित हुन्छ, यहाँको बिजनेस एरिया खत्तम हुन्छ, अनि भोलि गएर त जाने त अर्कै ठाउँमा हो, सामाखुसीमा जाला, गङ्गबु जाला, सकेन।
तर अहिले पछिल्लो पटक यो न्यु रोडको विषयलाई लिएर के चाहिँ व्याख्या विश्लेषण भइरहेको छ भने, प्रश्न के उठिरहेको छ भने, उच्च अदालतले जुन निर्णय गर्यो नि त्यो चाहिँ अपहेलनाको मुद्दा लागेर कतै अप्ठ्यारोमा पर्ने त होइन भन्ने पनि छ। यो विषयमा चाहिँ तपाईँलाई केही जानकारी छ?
अब यसमा हामीले पनि हाम्रो तर्फबाट रिट राख्न सक्छौँ नि, तर उहाँहरूको जुन निर्णय भयो, हामी संविधानवादीहरू, हामी संविधानलाई मान्छौँ, रुल्स एन्ड रेगुलेसनमा चल्ने मान्छे हो। त्यस कारण चाहिँ रुल्स एन्ड रेगुलेसनमा बसेरै डोजरलाई पठाएको हो नि हामीले भर्खरै। लेकिन देख्नु पर्ने उदाहरण, हाम्रो दमकल निस्किने ठाउँमा बस्यो डोजर र जेब्रा क्रसिङमा बस्यो, तब हामीले निकाले।
अब जबरजस्ती डोजर चल्नु होइन, अनि चाहिँ तपाईँ स्थानीयहरू यो चल्नु हुँदैन भनेर डोजर आक्रमण गर्ने, माथि चढ्ने गरेपछि त त्यहाँ त घटना घट्न सक्थ्यो।
रुल्स एन्ड रेगुलेसनमा बस्छौँ हामी।
त्यो हुनुभन्दा काम हुने दिनदेखि यहाँ डोजर आओस्, त्यतिन्जेल चाहिँ डोजर नभएको, अवरोध नभएको राम्रै कुरा तपाईँहरूले राम्रै गर्नुभएको भन्ने म बुझौँ। तर अघि मैले सोधेको थिएँ नि, अब हामी पनि रिट हाल्छौँ भन्दै गर्दाखेरि अब रिट हाल्ने त पाइयो, जसले पनि हाल्न पाइन्छ होइन, न्यायको लागि जो पनि अदालत जान सक्छ होइन। तपाईँहरूले त्यसो भए रिट हाल्दै हुनुहुन्छ? अब
अब यो प्रक्रियामा हुन्छ। आज अब मेयर साहब ब्याक हुनुभयो, ब्याक हुनैपर्छ। जसरी यो गलत निर्णय हो, जसरी यो यतिमा विस्तार गलत निर्णय थियो र यो जेब्रा क्रसिङमा राखेको पनि गलत थियो नि, ब्याक हुनै पर्यो नि। उहाँले चाहेर नभए पनि आफै हुनु पर्यो, हो कि भन्नु?
यसलाई मेयर साहब चाहिँ ब्याक भएको हिसाबले बुझ्ने कि कहिले कहिले कस्तो पनि हुन्छ भने त्यो रणनीतिहरू अनेक खालका हुन्छन् नि त, एक स्टेप पछाडि जाने फेरि कति हाल्ने भन्ने हुन्छ क्या यहाँ त।
होइन होइन, तपाईँले के लिइराख्नु, यहाँ हार जितको कुरै होइन। मेयर साहबले चाहिँ इगो प्रब्लम लिएर जित्नै पर्छ भन्ने धारणा सोच देखिएको अवस्था देखिन्छ। हामीलाई जित्नै पर्छ भन्ने छैन, हामी यहाँ कानुन अनुसारले जित्नुपर्छ।
हुन्छ
स्थानीयको बोली बोलिरहेछौँ, स्थानीय जित्नु पर्यो। माथि अदालत, अदालतभन्दा माथि जनता जनार्दन होइन र, हो कि होइन भन्नुहोस् त तपाईँहरू?
हुन्छ, तपाईँहरूको जनचाहना पनि मेयर साहबले सुन्नुहोस् होइन, मेयर साहबको पनि के छ प्लान त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् र आपसमा समझदारी गरेर यो न्यु रोडको मात्रै होइन देशकै विकासको लागि सबैले सहयोग गर्नुहोस् भन्दै तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
एक्ज्याक्टली,
अन्त्यमा केही भन्नु छ भने छोटो भनिदिनुहोस्।
धन्यवाद, thank you so much. तपाईँहरूले यो सन्देश सम्बन्धित व्यक्ति कहाँ पुर्याइदिनुहोस्।
होइन उहाँले
उहाँ नगरपिता हो, हामीले रेस्पेक्ट गर्छौँ, त्यस कारणले
भाइ उहाँलाई के जवाब दियो के जवाब दिनु?
हजुर।
रेस्पेक्टेबल पर्सन भएर बस्नुहोस्।
हाम्रो यो एरियाको होइन, हामी त।
धन्यवाद छ है सबै।
निर्वाह नजानेर अब त जनताहरूले चाहिँ बुझिसकेका होला होइन?
पहिले त मतदाताले नै गल्ती गरेको भन्ने
वेट एन्ड सी। छैन छैन, त्यो त मतदाताले पनि आफ्नो मतको चाहिँ ठिक, यो सबै मतदाताहरू यहाँ छन् नि त, मतदाताहरूले पनि आफ्नो मतको चाहिँ सम्मान भएको भएन भने मूल्याङ्कन गर्न त पाउने भयो नि। त्यसैले गर्दाखेरि
भनेपछि मतदाताले पनि गल्ती गरे कि भन्ने ठाउँ
यति बेला नगरवासी कति अनुशासित छ हेर्नुहोस् त।
होइन, त्यो त देखिन्छ।
यहाँ हेर्नु न, त्यहाँ नगर प्रहरीको कुनै अर्थ छ?
किनभने
खुरुको ड्युटीतिर लागे हुन्थ्यो नि, यहाँ के खान यहाँ राख छोइरहेछ।
एउटा बुझ्न नसकेको कुरा नि, स्थानीय स्तरमा यति विरोध छ तर सामाजिक सञ्जालमा फेरि बालेनले जे गरिरहेको छ भनेर सर्वत्र उनकै चर्चा छ। यो के हो?
यो सबैले बुझेको कुरा हो। Good question good answer, bad question no answer. यस्ता कुराको जवाफ दिएर हिँडेर चाहिँ नि हु is Balen, ऊ त झुकेर नगरपालिकाको मेयर भएको छ, उसलाई काठमाडौँको कुन गल्लीको कुन टोल भन्ने त थाहा छैन। त्यसैले गर्दाखेरि उसलाई यो न्यु रोड बिग्रियोस् या सप्रोस्, उसलाई यसको के माया छ? उसलाई मायै छैन।
कमेन्टमा तपाईँलाई पनि गाली आउन सक्छ नि।
गाली जस्तो सुकै गाली गए पनि यो डराउने जातको परेन कि 9 नम्बरको जनताको प्रतिनिधि देशको सांसद, 9 नम्बरको चाहिँ प्रतिनिधि सिङ्गो देशको सांसद, कोहीसँग डराउँदैन।
ल धन्यवाद, ल धन्यवाद,
ल thank you, by.
धन्यवाद। मिडिया आएर बोलिसक्दाखेरि कुन मिडिया हो के हो सबै कुरा हुन्छ, कडा छ यहाँ नियम।
यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी तथा
के छ सर, आफ्नो परिचय दिनुहोस् न।
म वडा 22 को वडा सदस्य।
स्थानीय टोलवासी साथीहरू, आज
यो के छ, आज समर्थनको लागि आउनु भएको छ
नेपालको लोकतान्त्रिक गणतन्त्रका शिखर पुरुष जननायक बीपी कोइरालाको 42औं स्मृति
हाम्रो वडामा हामी समर्थन भइहाल्छ नि, मेरै वडामा मेरै ठाउँमा डोजर चल्न आएपछि समर्थन हुँदैन, भइहाल्छ नि।
तपाईँ जनताको पक्षमा,
दिवसको उपलक्ष्यमा आज यस काठमाडौँ महानगरपालिका वडा नम्बर 22 र 23
हामी मेरो वडाको पक्षमा, हाम्रो 22 वडाको सदस्य हो कि
यहाँको जनताले मेयरलाई निरङ्कुश भयो भन्दै आन्दोलित छन् हो?
तथा 24 का स्थानीय
हो, 100% हो।
तपाईँ त तपाईँहरूको केही लाग्दैन?
जनताहरूद्वारा स्मृति सभा गर्न गइरहेका छौँ।
हामी नै त्यसमा लागिरहेको छ त।
त्यसको लागि हामी सर्वप्रथम
होइन होइन, मेयरले राखेको कुराहरूमा तपाईँहरूको फरक मतमा केही
छैन छैन छैन, समर्थन जनताको समर्थन।
सर्वप्रथम हाम्रो देशको राष्ट्रिय गान बजाउन गइरहेका छौँ।
उतापट्टि
त्यसको लागि होला।
हाम्रा जनप्रतिनिधि साथीहरू अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अहिले खिचेकै
हाम्रा मिडियाका साथीहरू अलि अगाडि गइदिनु होला कृपया, यो घेरालाई अलि ठुलो चाहन्छु। हाम्रा यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू व्यवस्था गरौँ साथीहरू, अगाडि राख्ने व्यवस्था गरिदिनु हुन हाम्रो यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँको सम्मान, उहाँ र उहाँ जस्तै नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन न्यौछावर गर्ने हाम्रा सम्मानित शहीदहरूको समयको चाहिँ गजबको भएको छ। के भने यही बेलामा यस काठमाडौँको महानगरपालिकामा ऐक्यबद्धता व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि पनि हामी स्थानीय बासिन्दाहरूको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो आज यहाँ उपस्थित हुनुभएको सबै दलहरूलाई, सबै राजनीतिक दलहरू उपस्थित हुनुभएका मान्यज्यूहरूलाई, सङ्घीय मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरूलाई पनि, वडाध्यक्षज्यूहरू र नगरसभा वडा सदस्यज्यूहरू सँगसँगै संविधान सभाका सदस्यज्यूहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। अब आज हाम्रो स्थानीय बासिन्दाहरूको मागप्रति ऐक्यबद्धता जनाउँदै धरना कार्यक्रम यथावत अघि बढ्ने कुरा जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
त्यसो नगर्नु अनुरोध गरेको। त्यस कारण हामीले भगाउनु खोजे त जलाइदिन्छौँ हामी, हामीले कब्जा लिँदाखेरि, तर हामी जस्तो गर्दैनौँ। कानुन हातमा लिन हामी काम कुनै पनि गर्दैनौँ। हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू, कानुनलाई रक्षा गर्ने मान्छे हो। कानुनमा जे छ उहाँहरूलाई लग्नुहोस् भनेर अनुरोध गरेर प्रहरीको सहयोगमा हामीले पठाइदिएको मात्रै हो।
आपसी समझदारीमा यहाँबाट डोजर गयो।
आपसी समझदारी त होइन, जनताको बलमा, जनताको दबाबमा हाम्रो नगर हाम्रो प्रहरी प्रशासनले सकुशल ट्राफिक सहयोगले, प्रहरी प्रशासन सहयोगले सकुशल हामी पठाइदिए।
दाजु छोटो मिठो बताइदिनुहोस्, अब जनताको ठ्याक्कै माग चाहिँ के हो, अब यहाँ के हुनुपर्छ?
ठ्याक्कै माग भनेको बालेन शाह मेयर साहबले के गर्न खोजेको हो त्यो कुरा बुझ्नु पर्यो। ठ्याक्कै माग यो हो। बालेन शाहले आफ्नो कोठामा निर्णय गरेछ, त्यहाँका कार्यपालिकालाई थाहा छैन, त्यहाँका नगर परिषद थाहा छैन भन्दा कस्तो विकास निर्माण गर्न खोजेको भन्ने मात्रै भन्छ। अनि हामी जनता निमुठा जनतालाई के थाहा हुन्छ?
तपाईँको वडाको वडा अध्यक्षसँग समन्वय गर्नु पर्यो भन्ने कुरा हो।
हाम्रो तपाईँले त्यत्रो लाइभ मिटिङ थियो 26औँ नगर परिषद बैठकमा, उहाँले मेयर साहब मकान नगर्नुहोस् भन्दा तपाईँ गर्दैन, गर्ने इच्छा भए ठाउँमा गर्छु, नगर्ने इच्छा भए गर्दैन, त्यसपछि गर्ने भए तपाईँको सहकार गर्छ, त्यो बोल्नु भएछ। त्यो पनि तपाईँले सबै हेरेर त्यो तपाईँले सेयर गर्नुहोस्, मेयर साहबले फटाइ कुरा गरेर सेयर गर्नुहोस्। अहिले यो त के कुरा भने पाटै पनि मेयर साहबले वाइ वाइ, रक्सी खाएर नाचे पनि वाइ वाइ। यहाँ हामी यहाँ रोएर यहाँ जनताले मेयर साहब भेट्न आउनुहोस् भनेर उहाँ रक्सी खाएर चाहिँ नाचेर कसरी क्यारिकेचर मान्छेले उठाइरहेछ। यस्तो गरेर तपाईँले वाइ वाइ लखौँको यो के हो? यो जनताको मनोभावना के हो? हामी यहाँ रोएर यहाँ जनता भेट्नु त हाम्रो जनता यो माग छ, भेट्न आउनुहोस् भनेर हामी कराई रोइरहेको बसेका छौँ। तर उहाँ रक्सी खाएर नाचेर बसिरहेछ। उहाँको गाडी यसो छुँदाखेरि सिंहदरबार जलाइदिन्छु कुरा गर्नुहुन्छ। हामी यहाँ मर्दाखेरि हामी के गरिरहेको छौँ? हामी यस्तो कुरा न्याय हुन्छ? यस्तो कुरा न्याय हुन्छ? त्यसो हामीलाई मेयर साहबलाई अझ विनम्र अनुरोध के छ भने सबैको भावना समेटिदिनुहोस्। विकास निर्माण गर्न चाहनुमा विकास निर्माण यहाँ पनि आएर बुझ्नुहोस्। हामीले तपाईँले यो विकास गर्नु खोजेको छौँ होइन, यो विकास गर्नु, यो विकासले तपाईँलाई आर्थिक जीवन यति लाभ हुन्छ। मैले भने
जनताको र जनप्रतिनिधिको भावना पनि विचार गरिदिनु पर्यो भन्ने तपाईँहरूको अनुरोध।
विचार गर्नुहोस्। अनुरोध छ। आइओएल 169ले के भन्छ भने आर्यवासीको भूमिमा छुँदाखेरि त्यहाँसँग कन्सर्न लिनुपर्छ भन्छ होइन। उहाँले अन्तर्राष्ट्रिय कानुनले मान्नुभएछ, राष्ट्रिय कानुनले मान्नुभएछ। हामीले नियममा बन्नुहोस्, कानुनमा सम्मत बस्नुहोस् भनेछ। उहाँले अघि भनेको मैले उहाँको नगर बल प्रहरी अवैधानिक हो, राजु पाण्डे अवैधानिक हो, उहाँको फुली खोज्नुपर्छ।
कसरी दाजु?
कसरी भन्दाखेरि उहाँलाई उहाँको एसएसपी बनाउँदाखेरिको कायम मुकायम एसएसपी हो। कायम मुकायम गर्दा भने 6 महिनासम्म मात्रै राख्न सक्छ नेपाल सरकार ऐनले। उहाँ 1.75 वर्ष भइसकेको छ, उहाँ आफू अनैतिक काम चाहिँ गरिरहेछ। यो कुरा तपाईँले सबैको जाओस्, यो नकाटोस्। यो त हामीले बोल्दाखेरि काटिदिन्छ,
होइन, काट्नु त काट्नै हुँदैन नि, त्यो भनेको निष्पक्ष हुनुपर्छ, मिडिया निष्पक्ष हुनुपर्छ।
आफूले बिचमा घुसाइदिन्छ अनि काटिदिन्छ। यो कुरा जाओस्, यो कुरा सबै सन्देश प्रवाह जाओस्।
तर तपाईँहरूसँग आधार पनि हुनु पऱ्यो नि फेरि, जस्तो कस्तो हुन्छ भने भरे तपाईँले बोलेको कुरा चाहिँ गलत रहेछ भने त गलत कुरा त हामीले प्रसारण गर्नु भएन।
राजु पाण्डे इलिगल छ होइन, गलत छ भने यहाँ सुन्नुहोस्, गलत छ भने हामीलाई गाली गरोस्, हामीले सुधार्न मौका पाउँछ।
यो सही छ भन्ने कुरा चाहिँ के आधार छ भन्ने कुरा बताइदिनु पऱ्यो।
हामी पनि सबै थाहा नहुन सक्छ, हामी पनि अबुझ हुनसक्छ होइन। उहाँ मेयर जस्ता सबै हामी थाहा भन्दैन, हामी पनि थाहा नहुन सक्छ। तर थाहा हुने कुरा यही हो कि कुनै पनि कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। 6 महिना उसलाई प्रमुख दिनुपर्छ, प्रमुखलाई कायम गर्नुपर्छ। त्यो कुरा उहाँले अहिले 1.75 वर्ष अहिलेसम्म राखेको छैन, काम गर्छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ लास्टमा?
अन्तमा कुनै पनि काम गर्दाखेरि सहकारीको माध्यमबाट काम होस्, सहअस्तित्वको माध्यमबाट काम होस्, जनताको भावनामा परोस् र जनताको मेयरको, जनताले जिताएको मेयरको प्रतिनिधित्व उहाँले दिन सकोस्, यति भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। विगत 3-4 दिनदेखि न्यु रोड हाम्रो यो ठाउँ तनाव थियो। तनावको मुख्य कारण भनेको जबरजस्ती विकास निर्माण लाद्न खोजेको हो। हाम्रो घर आँगनमा विकास निर्माण गर्न आउनु छ, त्यो विकास निर्माण के हो भनेर मेयरसँग हामी बारम्बार सोधिरहेको छौँ। उहाँ अहिले पनि यो कुरा वार्तामा आउन चाहेको छैन, हामीलाई बुझाउन खोजेको छैन। तर अहिले यहाँको मेन स्थिति भनेको यहाँ हामीले बुझेसम्म पहिलो नम्बरमा उहाँको योजना भनेको पेटी फराकिलो गर्ने, सडक सानो बनाउने, दोस्रो नम्बरमा भेहिकल फ्री बनाउने, त्यसपछि यहाँ भएका सबै आर्थिक उपार्जन अरू ठाउँ लिने, केही व्यापारीसँग अनैतिक सम्बन्ध राखेर यहाँका व्यापार अन्य ठाउँमा लग्न खोजेको छ। यहाँका स्थानीय जनताकालाई पेटमा लात हान्नु खोजेको, हाम्रो जनजीविकालाई नष्ट बनाउन खोजेको छ। त्यसकारण यस्तो नगरोस् भनेर मेयरलाई हामी अनुरोध हो। कुनै पनि विकास निर्माणका अवधारणाहरू गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको अवधारणा के को योगलाई नै विकास भन्छ। यदि कुनै पनि विकासले, कुनै पनि विकास निर्माणले, भौतिक पूर्वाधार विकासले स्थानीय जनतालाई विनाश गर्छ भने त्यो विकास मान्दैन। अहिले संयुक्त राष्ट्रसङ्घको ILO 196 पनि स्थानीय आदिवासीको भूमिमा सुन्दाखेरि उहाँहरूको कन्सर्न लिनुपर्छ, अझ संयुक्त राष्ट्रसङ्घको कन्सर्न लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त परे जाओस्, यो मेयर साहबले आफू तानाशाही भएर प्रस्तुत गरेर मैले निर्णय गरेको छु, यो निर्णय जसरी पनि लाद्ने, जसरी गर्ने, पेलेर दमन पनि गर्ने भन्ने छन्। त्यो दमन यतिसम्म गर्यो कि नगर प्रहरीसँग हतियार राख्ने अधिकार छैन। हतियार राख्ने अधिकार नभएको अधिकारले पनि लट्ठी दिएर जनतालाई लट्ठी बर्साउन खोजेको छ। त्यसकारण हामी त्यसको विरोध हो। मेयर साहबले राम्रो काम गर्नुहोस्, हामी सदैव उहाँले सम्मान गर्छौँ, उहाँको काममा सहयोग गर्छौँ। तर यस्ता गलत, अलोकप्रिय, जनता विरोधी, जनता मारा, जनताको पेटमा लात मार्ने, जनताको जीवनलाई, जनजीवनलाई नष्ट पार्ने वा यहाँका सबै स्थानीय बासिन्दाको जीवनमा आर्थिक रूपमा नष्ट पार्ने काम नगर्नुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो। त्यसकारण आज जनताको बलले यहाँका डोजरलाई हामी फर्काउन सफल भएका छौँ। आगामी दिनमा पनि मेयरले बाँकी काम पनि हरेक जनतासँग छलफल सहकार्य गरेर अरू अनुरोध गर्छौँ। मेयर साहब यति इलिगल्ली काम गर्नुभएको छ कि अहिले राजु पाण्डे भन्ने यहाँ एसएसपी हुन्छ, जुन नगरीय प्रहरीको बल प्रमुख, उहाँ चाहिँ कायम मुकायम हुनुहुन्छ। कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्नु पाउँदैन। उहाँको कार्यकाल सुरु भएको 1.75 वर्ष भइसकेको छ। त्यसकारण त्यो आफूले नियम गलत गरेर पाउँछ कि पाउँदैन? आफूले म संसारले म नियममा राख्नु भन्ने मान्छेले आफूले गलत गरेको त्यो सोच्नु पर्छ पर्दैन? आफ्नो कुरा लुकाउने अनि केही सीमित सञ्चार माध्यमलाई किनेर आफ्नो गलत कुरा सम्प्रेषण गरिरहेछ। उदाहरणको लागि भक्तपुर काठमाडौँको एक्सप्रेस बस सञ्चालन गरेछ, त्यसको लागि बाटोमा रातो पटेछ। गलत मिडियाहरूले ए त्यो बालेनको सहरमा रातो पोत्यो भनेर बालेनले गर्यो भनेर प्रचार गरेछ, यस्ता झुट प्रचार गरेछ। दोस्रो कुरा, धरहरा अगाडि तल चाहिँ एउटा नयाँ राम्रो बस स्ट्यान्ड बनायो भौतिक पूर्वाधार मन्त्रालयले, ए बालेनको सहरले नयाँ बनायो भनेर गलत प्रचार गर्यो। त्यस्तै धरहराको अन्डर पार्किङ, त्यो सबै धरहराको मास्टर प्लान अनुसार हामी 22 वटाका सबै जनता बसेर सङ्घीय सरकारसँग सल्लाह गरेर सबै प्लानिङ गरेर यो बनाएको, ए मैले बनाएको भनेर ल्यायो। त्यसमा यस्ता भ्रमहरू नछोड्नु मेयर साहब, यस्ता केही मिडिया किनेर यस्ता भ्रम नछोड्नुहोस्। जनताले तपाईँले के के काम गर्नु, राम्रो काम गर्नु भन्नुहोस्, 1 नम्बर यो काम राम्रो गरेको छु, 2 नम्बर यो काम गरेको छु भनेर भन्नुहोस्। हामी तपाईँको राम्रो काममा सदैव सम्मान गर्छौँ, आदर गर्छौँ, माया गर्छौँ। अझ तपाईँले थप राम्रो काम ल्याउनुहोस्, हामीले सहयोग गर्छौँ। यस्ता गलत जनताको अलोकप्रिय काम नल्याउनुहोस्।
तपाईँले यो अनुरोध छ भने यो यस्तो अनुरोध गर्दा गर्दै पनि मेयर साहब मान्नु भएन भने हामी यहीँ स्थानीय बासिन्दा हो। 46 सालको पञ्चायत ढाल्ने आन्दोलन हामीले नै गरे हो। हाम्रै दाइ यहीँ पिनटको अगाडि सोभियत शाक्य शहीद भएका छन्। त्यस्तै 2058 सालको ज्ञानेन्द्रको कुलाई पनि नष्ट गरेको हामी स्थानीय बासिन्दा हो। त्यसो गरेर 2062 सालको जनआन्दोलनबाट गणतन्त्र स्थापना हामी नै हो। हामी तानाशाहीलाई जस्तो सुकै परिस्थिति पनि उहाँलाई तलाउन आँट गर्छौँ। हामी न्यायप्रेमी जनता हो। त्यसकारण न्यायप्रेमी जनतालाई न्याय साथ काम गर्न अनुरोध गर्छौँ। तानाशाही प्रवृत्ति नदेखाउनु। तानाशाही भएको खण्डमा तपाईँको अवधि 2 महिना हो, तपाईँको महानगरपालिकामा तपाईँलाई कठा समातेर यहाँ आउँछौँ। अब यति मैले बोल्दाखेरि कति युट्युबले मलाई गाली गर्छ। त्यसकारण उहाँले पनि वार रुम चलाएर आफ्ना गलत मान्छेहरू चलाएर यो गाली गर्नु खोजाउँछ। त्यसकारण गाली गर्नुहोस्, तपाईँहरूले गाली गर्नुहोस्, तपाईँलाई गाली गरेर यदि मलाई गाली तपाईँले मनमा आनन्द भएर गाली गर्नुहोस्, तर हाम्रो समस्याले बुझ्नुहोस्, हाम्रो समस्याले बुझ्नुहोस्। यस्ता कुराले गर्नुहोस्। यस्ता कुरालाई तपाईँहरूले मनन गरेर के ठिक के बेठिक विवेक चरण सबैले विश्लेषण गर्न म अनुरोध गर्छु। हस्, धन्यवाद।
आन्दोलनको जित हुँदैछ, जनताको जित हुँदैछ, जनताको अगाडि कसैको केही चल्दैन। आज बीपी कोइरालाको स्मृति दिवस हो, जनताको शक्तिको प्रदर्शन गर्ने दिन हो। आज हाम्रो आन्दोलनको पहिलो जित भएको छ, डोजर यहाँबाट गएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीले सुन्नुभयो हुन्छ, जनतासँग न्यु नखोज्नुहोस्, जनताको इच्छा अनुसार काम गर्नुहोस्, तपाईँलाई सबैलाई हाई गर्नेछ। यदि जनताको इच्छा अनुसार काम गर्नु भएन भने तपाईँलाई बाई बाई पनि गर्नेछ। त्यसकारण तपाईँ हाई हाई कमाउने कि बाई बाई कमाउने जिम्मा तपाईँको हो। यति कुरा याद राख्नुहोस्, जनताको इच्छाभन्दा बाहिर जाने गल्ती नगरिदिनुहोस्। तपाईँले विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गर्ने पनि अनावश्यक रूपमा राजनीतिकरण गर्ने काम पनि नगरिदिनुहोस्। यो कुनै राजनीतिसँग सम्बन्धित छैन, यो विशुद्ध रूपमा हाम्रो जनजीविकासँग सम्बन्धित विषय हो। तपाईँको निर्णयले हाम्रो जीवनमा, हाम्रो जनजीविकामा, हाम्रो दैनिक जनजीवनमा ठुलो असर पर्ने भएको हुँदा हामीले यो आज तपाईँको कार्यक्रमको विरोध गर्नु परेको हो। यो आज जनताको जुन यहाँ अभिमत यहाँ जाहेर हुँदैछ, भइरहेको छ, यसमा हाम्रो पहिलो जित भएको छ। अब आज दिनभरिमा उहाँहरूले यो औपचारिक रूपमा नै पेटी विस्तारको कार्यक्रमको औपचारिक रूपमा निर्णय गर्नु भएन भने, खारेज भएको निर्णय गर्नु भएन भने अब यो आन्दोलन अझ अघि बढ्नेछ र आशा छ आज दिनभरिमा उहाँहरूले यसलाई औपचारिक रूपमा यो खारेज भएको घोषणा गर्नुहुनेछ भन्ने हामीले आशा गर्छौँ र हाम्रो आग्रह पनि यही छ, यसलाई औपचारिक रूपमा यसलाई खारेज भएको तपाईँ निर्णय गर्नुहोस्। यदि तपाईँले निर्णय गर्नु भएन भने हामीलाई यसका वैधानिक बाटोहरू थाहा छ, वैधानिक बाटोबाट गएर नै तपाईँको त्यो निर्णयलाई हामी खारेज गराउँछौँ। यो निर्णय खारेज हुन्छ, यसमा हामी विश्वस्त छौँ, तपाईँहरू सबैलाई विश्वस्त पनि गराउन चाहन्छौँ। महानगरपालिकाको योजना कसरी बन्छ र कसरी खारेज हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यसकारण आज यहाँ सबैको सामुन्ने हामी एउटा के चाहिँ प्रतिबद्धता गर्न चाहन्छौँ भने यो आन्दोलन महानगर प्रमुखले यो योजना खारेज नगरेको दिनसम्म यो जारी रहनेछ। यहाँ हामी धरना कार्यक्रम जारी गर्छौँ। हाम्रो विजयको सुरुवात भइसकेको छ, पहिलो चरणको विजय सुरुवात भएको छ। नगर प्रहरीलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीलाई हामी फेरि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले अस्ति शुक्रबार गर्नुभएको गल्ती नगर्नुहोला। शान्तिपूर्ण रूपमा संवैधानिक अधिकार अन्तर्गत हामी शान्तिपूर्ण रूपमा यहाँ उपस्थित भएका जनताहरूमाथि बल प्रयोग गर्ने, हतियार सहित बल प्रयोग गर्ने तपाईँहरूले गल्ती फेरि नगर्नुहोला। यदि यो भयो भने यहाँबाट तपाईँहरूलाई लखेट्नुपर्ने दिन आउन सक्छ। यहाँ यस्ता धेरै धेरै चाहिँ यहाँ मै हुँ भन्नेलाई लखेटेको छ। यहाँले सम्झिनुहोला, 46 सालको आन्दोलनमा यो क्रिस्टल होटलको यो अहिले जहाँ न्यू रोड मल भन्ने छ त्यसको मुनि त्यतिखेरको पञ्चायत सरकारले खटाएको प्रहरीको मोटरसाइकल त्यहीँ राखेर गइदिएको थियो। त्यहाँबाट 36 सालको आन्दोलनको बिगुल फुकेको थियो। त्यो आन्दोलन, त्यो दिनको आन्दोलनबाट पञ्चायत ढलेको थियो। त्यसकारण यो यही गोर्खापत्र संस्थान छ, यो गोर्खापत्र संस्थान जनताको कब्जामा थियो, यसलाई आगो लगाएको थियो। त्यसकारण यो आरएनएसी जहाँ अहिले वायु सेवा निगमको भवन छ त्यहाँभित्र प्रहरीहरू भागेर गएको थियो।
र त्यो प्रहरीहरूलाई कब्जामा लिएर त्यो बिल्डिङ पुरै आगोमा लगाएर ध्वस्त बनाएको थियो र त्यसरी पञ्चायत विरुद्धको आन्दोलन सुरु भएको थियो र पञ्चायतले त्यसरी नै अन्त्य पनि भएको थियो। पञ्चायतको आन्दोलन किन सफल भयो भने पञ्चायतले पनि त्यही गल्ती गरेको थियो, जनतासँग भिड्ने गल्ती गर्दै थियो। जनतासँग भिड्ने गल्ती नगर्नुहोस् बालेन्द्र शाहजी, जनता तपाईँको रैती होइन, आजको जनता तपाईँका रैती होइनन्। जनताको इच्छासँग तपाईँ जानुहोस्, तपाईँको भविष्य उज्जवल छ। तर जनताको इच्छाबाट विरुद्ध जानुभयो भने तपाईँको पनि त्यहाँ धेरै तानाशाहहरूको जस्तै तपाईँको पनि त्यही हविगत हुनेछ। तपाईँले सम्झिनुहोस्, हालैका घटनाहरूमा तानाशाहहरू पाइपको मुनि ढलको मुनि लुक्नुपर्ने दिन हिजो अस्ति मात्रै आएको थियो। तपाईँले सम्झिनुहोस्, संसार हल्लाउने तानाशाहहरू ढलमुनि लुक्नुपर्ने दिन पनि आएको थियो। हिजो अस्तिको दिन मात्र हो। संसार हल्लाउँछु, संसारमा सबैभन्दा म शक्तिशाली छु भन्ने तानाशाहहरूले ढलमुनि बस्दा पनि ज्यान जोगाउन सकेन। त्यसकारण तपाईँलाई पनि हाम्रो अनुरोध छ, जनताको इच्छाभन्दा बाहिर नजानुहोस्। तपाईँलाई हाम्रो विनम्र अनुरोध छ, जनता नै जनार्दन हो। जनताको इच्छालाई तपाईँ सम्मान गर्नुहोस्, हामी पनि तपाईँलाई सम्मान गर्छौँ। साथीहरू, हाम्रो आन्दोलनलाई जारी गरौँ, धरना कार्यक्रम जारी गरौँ र यो जुन मानवको पेटी विस्तारको कार्यक्रम छ त्यसलाई खारेज भएको घोषणा केही समयमा हुने हामीले अपेक्षा गरेका छौँ, त्यसलाई पर्ख्यौँ। साथीहरू, धन्यवाद।